Hello everyone, 60 days speaking English कोर्सको डे 40 लिएर म तपाईहरु सामु उपस्थित भएको छु र आजको यो भिडियो मार्फत म तपाईहरुलाई how to give our introduction, हामीले आफ्नो परिचय कसरी दिने अथवा हामीले अंग्रेजीमा आफ्नो परिचय कसरी दिने भन्ने कुरा आजको यो भिडियो मार्फत म तपाईहरुलाई सिकाउनेछु। आजको यो भिडियो मार्फत म तपाईहरुलाई एउटा स्टुडेन्टले आफ्नो परिचय कसरी दिने त, आफूले आफूलाई कसरी चिनाउने भन्ने बारेमा तपाईहरुलाई सिकाउनेछु। त्यस्तै गरी आजको यो भिडियोमा म तपाईहरुलाई जब इन्टरभ्यू दिन जाँदा, कुनै पनि व्यक्ति जब इन्टरभ्यू दिन जाँदा आफूले आफूलाई कसरी चिनाउने अथवा जब इन्टरभ्यू लिने व्यक्तिले सबैभन्दा पहिला सोध्ने क्वेसन भनेकै what about you अथवा गिभ your introduction अथवा टेल मी अबाउट योरसेल्फ, यस्तै यस्तै क्वेसन सोध्ने गर्दछ। यसरी जुनसुकै क्वेसन सोधे तापनि उसले भन्न खोजेको भनेको तपाईले आफ्नो परिचय दिनुहोस् भनेर नै भन्न खोजेको हो। त्यसै कारणले गर्दा आजको यो भिडियोमा म तपाईहरुलाई जब इन्टरभ्यू दिन जाँदा आफूले आफूलाई कसरी चिनाउने अथवा आफूले आफ्नो परिचय इङ्ग्लिसमा कसरी दिने त भन्ने कुरा सिकाउनेछु। त्यस्तै गरी आजको यो भिडियोमा म तपाईहरुलाई एउटा जर्नलिस्टले आफूले आफूलाई चिनाउनु पर्दा कसरी चिनाउने अथवा आफ्नो परिचय चाहिँ अंग्रेजीमा कसरी दिने भन्ने कुरा तपाईहरुलाई सिकाउनेछु। त्यस्तै गरी म तपाईहरुलाई आजको यो भिडियोमा एउटा बिजनेसम्यानले, कुनै पनि बिजनेसम्यानले आफ्नो परिचय कसरी दिने त, इङ्ग्लिसमा आफूले आफूलाई कसरी चिनाउने भन्ने कुरा सिकाउनेछु। त्यस्तै गरी आजको यो भिडियोमा नै म तपाईहरुलाई एउटा पोलिटिसियनले आफूले आफूलाई कसरी चिनाउने, आफ्नो परिचय कसरी दिने त हो। हामी जोसुकै जुनसुकै विधामा हौँ, जुनसुकै जागिरमा हौँ अथवा जुनसुकै काम गरिरहेका हौँ, हामीले हाम्रो परिचय दिन जानेको हुनुपर्दछ। यदि हामीले हाम्रो परिचय इङ्ग्लिसमा राम्रोसँग दिन सक्यौँ भने त्यो व्यक्तिलाई हेर्ने नजर नै फरक हुन्छ। त्यसै कारणले गर्दा आजको यो भिडियो मार्फत तपाईहरुलाई म आफ्नो परिचय कसरी दिने त, इङ्ग्लिसमा आफूले आफूलाई कसरी चिनाउने त भन्ने कुराहरू सिकाउनेछु। आजको भिडियो निकै इम्पोर्टेन्ट छ, अन्तिमसम्म हेर्नुहोला। साथसाथै तपाईहरुले मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला र तपाईहरुलाई मेरो आजको यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला भन्दै आजको कन्टेन्टतर्फ प्रस्तुत गरौँ है त। ओके, अब म तपाईहरुलाई सिकाउने छु कुनै पनि व्यक्तिले कुनै पनि क्लासरुममा होस् अथवा कुनै पनि सेमिनारमा होस्, कुनै पनि मिटिङमा जाँदा होस् अथवा कुनै पनि इन्फर्मल प्रोग्राममा जाँदा होस् अथवा फर्मल प्रोग्राममा जाँदा होस्, बोल्नुपर्ने हुन्छ र बोलेको बखत आफूले सबैभन्दा पहिला आफ्नो परिचय दिनुपर्ने हुन्छ। हो, त्यो परिचय इङ्ग्लिसमा दिँदाखेरि सबैको ध्यान आकर्षण हुन्छ अथवा व्यक्ति इन्टेलेक्चुअल रहेछ अथवा यो व्यक्ति एजुकेटेड रहेछ भनेर भन्छन्। त्यसै कारणले हामी सबैलाई अङ्ग्रेजी बोल्न मन लाग्छ र आफ्नो परिचय दिँदा पनि अङ्ग्रेजीमा दिन मन लाग्छ। हो, आज म तपाईहरुलाई यिनै कुराहरूको माझमा रहेर यस्तै विषयवस्तुहरूलाई समेटेर तपाईको एउटा इन्टरभ्यू कस्तो हुन्छ त, आफ्नो परिचय कस्तो हुन्छ त इङ्ग्लिसमा भनेर सिकाउनेछु है त। ल, सबैभन्दा पहिला हामीले आफ्नो परिचय कसरी दिने, how to give our introduction भनेर मैले यहाँ जम्मा 9वटा पोइन्ट लिएर आएको छु। तपाईहरुले मैले यहाँ ल्याएका 9वटा पोइन्टहरूलाई फोकस गरेर अथवा यिनै 9वटा पोइन्टहरूमा आधारित रहेर आफूले आफ्नो परिचय दिनुभयो भने तपाईको परिचय एकदमै राम्रो हुनेछ अथवा तपाईले आफ्नो परिचय राम्रोसँग दिन सक्नुहुनेछ। र यसरी तपाईहरुले यो 9वटा पोइन्टलाई आधार मानेर आफूले आफ्नो परिचय दिने गर्नुभयो भने तपाईहरुले कहिले पनि बिर्सनुहुन्न र तपाईहरुले सधैँभरि सजिलैसँग दिन पनि सक्नुहुनेछ आफ्नो परिचय। ल, के के हुन् त यी 9वटा पोइन्ट हेरिहालौँ है त। एक नम्बरमा छ ओपनिङ। सबैभन्दा पहिला हामीले ओपनिङ गर्नुपर्छ, त्यस पछाडि हामीले ग्रिटिङ गर्नुपर्छ है, त्यस पछाडि हामीले आफ्नो नाम भन्नुपर्छ, त्यस पछाडि हामीले एड्रेस भन्नुपर्छ, त्यस पछाडि हामीले स्टडीको बारेमा भन्नुपर्छ, त्यस पछाडि हामीले आफ्नो वर्क, कामको बारेमा केमा काम गर्दैछु त भनेर त्यो कुराहरूलाई समेट्नुपर्छ, त्यस पछाडि हामीले आफ्नो हबीहरू, रुचिहरू के केमा छ त त्यसको बारेमा भन्नुपर्छ, त्यस पछाडि हामीले आफ्नो लक्ष्यको बारेमा, एमको बारेमा भन्नुपर्छ हैन। र अन्तिममा हामीले क्लोजिङ गरेर आफ्नो इन्टरभ्यू सकाउनुपर्छ।
अब तपाईहरुलाई म यिनै 9वटा पोइन्टहरूलाई आधार मानेर यिनै 9वटा पोइन्टहरूको बेसिसमा रहेर हामीले आफ्नो परिचय कसरी दिने भन्ने कुरा सिकाउनेछु। अब हामी सिरियल्ली बाई हेरौँ है त। एक नम्बरदेखि हामीले कसरी यिनै पोइन्टहरूलाई आधार मानेर परिचय दिने भन्ने कुरा सिकौँ। सबैभन्दा पहिला एक नम्बरमा छ ओपनिङ, सुरुवात, हैन त? ल, हामीले सबैभन्दा सुरुमा ओपनिङ अथवा आफ्नो परिचयको सुरुवात गर्दाखेरि कसरी गर्ने भन्दा मैले यहाँ जम्मा दुईवटा लेभल अनुसार सिकाउने छु, लेभल 1 र लेभल 2 अनुसार। लेभल 1 भनेको भर्खर बिगिनरहरूका लागि, भर्खर तपाईहरूले इङ्ग्लिस सिक्दै हुनुहुन्छ भने तपाईहरूले लेभल 1 अनुसार दिन सक्नुहुन्छ, यो अलिक सजिलो हुन्छ। र तपाईहरू अलिक इन्टरमिडिएट लेभल अथवा एडभान्स लेभलमा हुनुहुन्छ र तपाईले आफ्नो परिचय अलिकति एडभान्स तरिकाले दिन चाहनुहुन्छ भने तपाईहरूले लेभल 2 अनुसार दिनुहोला। र तपाईहरूले लेभल 1 र लेभल 2 दुवै अनुसार सिक्नुभयो भने तपाईहरूलाई फाइदा हुन सक्छ अथवा फाइदा हुन्छ है त। ल, सबैभन्दा पहिला हामी लेभल 1 अनुसार सुरु गरौँ, ओपनिङ गरौँ है त। हाम्रो परिचय कसरी गर्ने त भन्दा सबैभन्दा सुरुमा thank you, thank you sir अथवा thank you ma'am, तपाईहरूलाई कसले चाहिँ आफ्नो परिचय दिन लाउनु भएको हो त, अथवा thank you respected teacher, thank you. अब त्यहाँ को हुन्छ त तपाईलाई इन्टरभ्यू दिनुहोस् भन्ने व्यक्ति हो, त्यसलाई तपाईहरूले सम्बोधन गरेर thank you फलानो भन्नुपर्छ। अब मैले यहाँ के भने त, thank you sir, let me introduce myself भने, तपाईलाई धन्यवाद छ, मलाई मेरो इन्ट्रोडक्सन दिन लगाउनु भएकोमा तपाईलाई धन्यवाद भनेर मैले भने। अब मैले लेभल 2 अनुसार भने कसरी भन्छु त भन्दा thank you sir for giving me opportunity to introduce myself in this class अथवा इन this seminar अथवा इन this meeting अथवा इन this program. केमा हो त तपाईले आफ्नो परिचय दिँदै हुनुहुन्छ त, कस्तो अवस्थामा हुनुहुन्छ, कुन सिचुएसनमा, त्यसलाई तपाईले मेन्सन गर्नुपर्ने हुन्छ। र तपाईहरूले त्योभन्दा अगाडि के भन्न सक्नुहुन्छ त भन्दा thank you sir for giving me opportunity to introduce myself in this class अथवा फलानु ठाउँ, तपाईले मेरो परिचय दिने मौका दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ भनेर तपाईले यसरी भन्नुपर्ने हुन्छ ओपनिङमा, सुरुवातमा है। अब दोस्रो नम्बरमा के छ त भन्दा ग्रिटिङ, अभिवादन है। ग्रिटिङ भनेको अब तपाईले सेकेन्डमा चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दा अभिवादन गर्नुपर्ने हुन्छ। र अब अभिवादन गर्दा कसरी गर्ने त लेभल 1 अनुसार भन्दा good morning sir and all my respected person अथवा good morning sir and all my respected senior sir अथवा अल my friends पनि भन्न सक्नुहुन्छ। तपाईहरुले यहाँ चुज गर्नुपर्ने हुन्छ। मैले यो ब्राकेटभित्र राखेको कुरा चाहिँ के हो भन्दा तपाईहरुले चुज गर्नुहोस्। अब रेस्पेक्टेड पर्सन छैन भने तपाईको साथीहरू हुनुहुन्छ भने गुड मर्निङ फ्रेन्ड्स भन्न सक्नुहुन्छ, अथवा तपाईहरुभन्दा सिनियर हुनुहुन्छ भने good morning my respected senior sir भन्न सक्नुहुन्छ, अथवा सिनियर एन्ड जुनियर पनि भन्न सक्नुहुन्छ। को छ त्यहाँ है, त्यो अनुसारले तपाईहरुले भन्न सक्नुहुन्छ। र हामीले लेभल 2 अनुसार भन्नु पर्यो भने hello and hi to all my dear respected person, हैन, तपाईका रेस्पेक्टेड पर्सनहरू त्यहाँ उपस्थित हुनुहुन्छ तपाईले परिचय दिँदै गर्दा हो भने तपाईले त्यो भन्नुहुन्छ, अथवा hello and hi to all my dear respected teacher, all my dear friends, यसरी तपाईहरुले भन्नुपर्ने हुन्छ है त। ल, अब हामीले एकचोटि रिक्याप गरौँ न त। एक नम्बरमा हामीले ओपनिङ गर्यौँ र दुई नम्बरमा हामीले अभिवादन ग्रिटिङ गर्यौँ। अब यसलाई हामीले रिक्याप गरेर एकमुष्ट गराएर हेरौँ त कस्तो भयो त हाम्रो इन्ट्रोडक्सन। लेभल 1 अनुसार तपाईहरुले भन्नुहुन्छ भने thank you ma'am, let me introduce myself, at first good morning sir and all my friends. तपाईले अथवा सुरुमा thank you sir, let me introduce myself, at first good morning sir and all my dear friends, यसरी तपाईहरुले लेभल 1 अनुसार भन्न सक्नुहुन्छ। र तपाईहरुले लेभल 2 अनुसार भन्न चाहनुहुन्छ अथवा तपाईहरुले लेभल 2 अनुसार भन्नु पर्यो भने कसरी भन्न सक्नुहुन्छ त भन्दा thank you sir giving me opportunity, thank you sir for giving me opportunity to introduce myself in this class, hello and hi to all my dear friends and respected teacher Navdeep sir. ल, तपाईहरुले यहीँ सरको नाम मेन्सन पनि गर्न सक्नुहुन्छ। तपाई अहिले मानिलियो एउटा क्लासरुममा हुनुहुन्छ र तपाईहरुलाई कसैले, तपाईको टिचरले तपाईलाई आफ्नो परिचय दिनु भनेर भन्नुभयो र तपाईले आफ्नो परिचय दिँदै हुनुहुन्छ भने तपाईले सबैभन्दा सुरुमा के भन्नुपर्छ त भन्दा thank you for giving me opportunity to introduce myself in this class, Hello and hi to all my dear friends and respected teacher Navdeep sir अथवा को हो तपाईँको सर, उहाँको नाम तपाईँहरूले मेन्सन गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले आफ्नो परिचय दिनुहुन्छ। यहाँ त मात्र तपाईँहरूलाई मैले ओपनिङको कुरा सिकाएँ र तपाईँहरूलाई मैले ग्रिटिङ कसरी गर्ने सिकाएँ। अब हामी 3 नम्बरमा जान्छौँ। 3 नम्बरमा हामीले अब के भन्नुपर्छ भन्दा आफ्नो नाम भन्नुपर्ने हुन्छ। आफ्नो नाम कसरी भन्ने त भन्दा तपाईँले लेभल 1 अनुसार भन्नुहुन्छ भने hello friends, my name is फलानु, होइन त? Hello friends, my name is Santosh Karki, my name is Navdeep Pokharel. तपाईँले आफ्नो अथवा my name is Gita Khadka, तपाईँले आफ्नो नाम के हो त त्यसलाई भन्नुपर्ने हुन्छ। र तपाईँले लेभल 2 अनुसार भन्नुहुन्छ भने hello friends, it's me Navdeep Pokharel, यसरी तपाईँहरूले भन्न सक्नुहुन्छ है त। अब नाम भयो। त्यस पछाडि हाम्रो 4 नम्बरमा के छ त भन्दा एड्रेस छ है। अब हामीले नाम पनि भनिसकेपछि एड्रेस भन्नुपर्ने हुन्छ हाम्रो। अब एड्रेस भन्दा कसरी भन्ने त, लेभल 1 अनुसार भन्नुहुन्छ भने I am from फलानु ठाउँ सुनसरी, अथवा I am from Dhankuta, I am from Panchthar, I am from Chitwan. तपाईँ कहाँबाट हो तपाईँले भन्न सक्नुहुन्छ लेभल 1 अनुसार। र लेभल 2 अनुसार भन्नु पर्यो भने तपाईँले अलिकति भाका पुऱ्याएर भन्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, actually I am from the beautiful place Jhakanjhora भनेर लेखाएको छु है मैले। अथवा तपाईँले चाहिँ के भन्न सक्नुहुन्छ त, actually I am from the beautiful place Itahari, होइन, which lies in Sunsari district, but I am living here at Biratnagar, अथवा but I am living here at Kathmandu. तपाईँले यसरी भन्न सक्नुहुन्छ। कस्तो भयो त भन्दा actually I am from beautiful place. Actually भनेको म चाहिँ ओरिजिनल्ली चाहिँ म फलानु ठाउँबाट हो, होइन, जस्तै इटहरीबाट हो। अनि which lies in Sunsari district भनेको त्यो चाहिँ सुनसरी जिल्लामा पर्छ त्यो इटहरी भन्ने ठाउँ चाहिँ, होइन। अथवा अब तर अहिले चाहिँ म कहाँ बसिरहेको छु त भन्दा विराटनगरमा बसिरहेको छु, होइन। अथवा तपाईँले but I am living here at अब Kathmandu, here at Japan, here at अथवा here in भन्न सक्नुहुन्छ है। तपाईँले here in Japan, here in Australia तपाईँले यसरी भन्न सक्नुहुन्छ। तपाईँ कहाँ बस्दै हुनुहुन्छ त्यो कुरालाई तपाईँले भन्न सक्नुहुन्छ है त। ल फेरि एकचोटि हामीले रिक्याप गरौँ। अब लेभल 1 र लेभल 2 मा हामीले चारवटा पोइन्ट पढ्यौँ। हामीले सुरुमा ओपनिङ गऱ्यौँ, त्यस पछाडि ग्रिटिङ गऱ्यौँ, त्यस पछाडि हामीले आफ्नो नाम भन्यौँ र त्यस पछाडि हामीले ठेगाना भन्यौँ है। अब यसलाई समग्रमा भन्दा कस्तो हुन्छ त, लेभल 1 अनुसार हेरौँ है सबैभन्दा पहिला। ल, thank you ma'am, let me introduce myself. At first, good morning ma'am and all my dear friends. Hello friends, my name is Santosh Karki, I am from Sunsari. Level 1 अनुसार हेर्नु त यति भन्दै कति राम्रो सुनिसक्यो। अब लेभल 2 अनुसार तपाईँले भन्नुहुन्छ भने अब कसरी भन्नु पर्यो त भन्दा thank you sir for giving me opportunity to introduce myself in this class. Hello and hi to all my dear friends and respected teacher Navdeep sir. Hello friends, it's me Lakshmi Prasad Timsina. Actually I am from the beautiful place Jakanjhora, which lies in Sunsari district, but I am living here at Biratnagar. ल हो, यसरी तपाईँहरूले आफ्नो परिचय भन्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ कसैको अगाडि लेभल 1 अनुसार अथवा लेभल 2 अनुसार। तपाईँहरूले यसलाई भिडियो रोकेर आफूले भन्ने पनि प्रयास गर्नुहोस्, भिडियोलाई पज गर्नुहोस् र भन्ने प्रयास गर्नुहोस्, अथवा स्क्रिनसट लिनुहोस् र तपाईँले बारम्बार यसलाई चाहिँ पढेर यसैलाई तपाईँले कपीमा आफ्नो इन्टरभ्यू बनाउन पनि सक्नुहुन्छ है त। अथवा तपाईँले यसैलाई आफ्नो इन्ट्रोडक्सन बनाउन पनि सक्नुहुन्छ कपीमा लेखेर है त। ल अब हामी अर्को नम्बरतर्फ जाउँ। 5 नम्बरमा अब हामीले के को कुरा गर्नुपर्छ त भन्दा स्टडीको कुरा। तपाईँले कति अध्ययन गर्नुभएको छ त, अथवा तपाईँ अध्यापन गर्दै हुनुहुन्छ भने कुन लेभलमा अध्यापन गर्दै हुनुहुन्छ त, त्यो कुरालाई तपाईँले आफ्नो परिचयमा भन्न सक्नुहुन्छ। त कसरी भन्ने त भन्दा लेभल 1 अनुसार तपाईँले भन्नुहुन्छ भने I am reading in class 11 in Dharmodaya secondary school. तपाईँ अब धर्मोदय सेकेन्डरी स्कुलमा कुनै पनि क्लासमा पढ्दै हुनुहुन्छ भने त्यो तपाईँले क्लासको बारेमा भन्न सक्नुहुन्छ हैन। I am reading in class 12, class 9, class 10 अथवा तपाईँ के हो त्यो भन्न सक्नुहुन्छ। र लेभल 2 अनुसार तपाईँले भन्नु पर्यो भने I am the student of 1 year B.Ed in Purvanchal University, यसरी पनि तपाईँले भन्न सक्नुहुन्छ। अथवा तपाईँले पढिसक्नु भएको छ, तपाईँले आफ्नो अध्ययन पुरा गरिसक्नु भएको छ र तपाईँले आफ्नो अध्ययनको बारेमा भन्नु पर्यो भने तपाईँले के भन्न सक्नुहुन्छ त भन्दा I studied master level होइन, I finished my master in जियोग्राफी अथवा सोसियोलोजी अथवा एमबिए अथवा एमए यसरी पनि तपाईँले भन्न सक्नुहुन्छ। अथवा I finished my bachelor from Tribhuvan University, from Purvanchal University. तपाईँले कुन युनिभर्सिटीबाट कतिसम्मको अध्ययन गर्नुभएको छ त्यो कुरालाई तपाईँले पनि त्यसमा पनि त्यो पनि तपाईँले समावेश गर्न सक्नुहुन्छ है त। ल, अब हामी फेरि रिक्याप गरौँ, स्टडीलाई पनि मिसाएर हामीले रिक्याप गरौँ है त। अब हाम्रो लेभल 1 अनुसार के के भयो त भन्दा सुरुमा हामीले ओपनिङ भयो, त्यस पछाडि ग्रिटिङ भयो, त्यस पछाडि नाम, त्यस पछाडि ठेगाना र त्यस पछाडि हामीले स्टडीको बारेमा भन्यौँ। कस्तो भयो त लेभल 1 अनुसार? Thank you ma'am, let me introduce myself. At first good morning ma'am and all my dear friends. Hello friends, my name is Santosh Karki. I am from Sunsari. I am reading in class 11 in Dharmodaya Secondary School. तपाईँले आफ्नो स्कुलको नाम, कलेजको नाम अनि तपाईँ कुन कतिमा पढ्दै हुनुहुन्छ, अब I am reading in bachelor पनि भन्न सक्नुहुन्छ हैन, अनि ब्याचलर फोर्थ सेमेस्टर पनि भन्न सक्नुहुन्छ, bachelor fourth year, third year। अब यसरी तपाईँले कति पढ्दै हुनुहुन्छ त्यसको बारेमा भन्न सक्नुहुन्छ। अब लेभल 2 अनुसार तपाईँले भन्नु पर्यो भने कसरी भन्ने त भन्दा thank you sir for giving me opportunity to introduce myself in this class. Hello and hi to all my dear friends and respected teacher Navdeep sir. Hello friends, it's me Lakshmi Prasad Timsina. Actually, I am from the beautiful place Jakanjora, which lies in Sunsari district, but I am living here at Biratnagar. I am the student of 1 year B.Ed in Purvanchal University. हेर्नु त, तपाईँले अब यसैको ठाउँमा तपाईँ ब्याचलर पढ्दै हुनुहुन्छ त्रिभुवन युनिभर्सिटीमा भने तपाईँले के भन्नुपर्छ त, I am the student of 4 year bachelor, 4 year bachelor होइन त, इन त्रिभुवन युनिभर्सिटी हो। यसरी तपाईँले आफ्नो कुरालाई यहाँ घुसाउन सक्नुहुन्छ, इन्क्लुड गर्न सक्नुहुन्छ। त्यो तपाईँले तपाईँमा आधारित छ है। तपाईँले कपीमा नोट गरेर तपाईँले भर्खरै आफ्नो परिचय बनाउन पनि सक्नुहुन्छ यसैमा आधारित रहेर। यो भिडियोलाई रोकेर पज गरेर एकचोटि भन्ने प्रयास पनि गर्नुहोला तपाईँहरूले। ल, अब हामी अर्को नम्बर 6 नम्बरमा हबीको बारेमा भनौँ, आफ्नो रुचिको बारेमा। अब लेभल 1 अनुसार तपाईँले भन्नुहुन्छ भने कसरी भन्ने त भन्दा my hobbies is singing and reading. मेरो चाहिँ रुचि के केमा छ त भन्दा गीत गाउनमा र पढ्नमा छ, किताबहरू पढ्नमा छ मेरो रुचि। तपाईँले लेभल 1 अनुसार भन्नुभयो। अब लेभल 2 अनुसार तपाईँले भन्नुहुन्छ भने कसरी भन्नुहुन्छ त, भन्नुपर्छ त भन्दा I am interested in reading, writing, visiting new place and making new friends. यो फ्रेन्ड है, यहाँ पनि प्लेस भएछ, यो चाहिँ के हो त फ्रेन्ड है यो। I am interested in reading, writing, visiting new place and making new friend. मलाई चाहिँ के केमा इन्ट्रेस्ट छ भन्दाखेरि पढ्नमा, लेख्नमा, नयाँ नयाँ ठाउँ घुम्नमा र नयाँ नयाँ साथीहरू बनाउनमा चाहिँ मेरो एकदमै रुचि छ, इन्ट्रेस्ट छ है भनेर तपाईँहरूले त्यो कुरा भन्नुभयो यहाँ। ल, अब अर्को 7 नम्बरमा भयो हेरौँ हामी। 7 नम्बरमा हामीले अघि के भनेको थियौँ, एम, लक्ष्यको बारेमा पनि तपाईँले आफ्नो परिचय दिँदा भन्नुपर्ने हुन्छ। कसरी भन्नुहुन्छ त लेभल 1 अनुसार भने my aim is became a doctor. मेरो बिकेम अ डक्टर भनेको चाहिँ मेरो चाहिँ डक्टर बन्ने चाहिँ लक्ष्य हो, भविष्यको लक्ष्य चाहिँ मेरो म डक्टर बन्छु। अथवा my aim is became an engineer पनि भन्न सक्नुहुन्छ, बिकेम अ प्रोफेसर पनि भन्न सक्नुहुन्छ, अथवा बिकेम अ नर्स पनि भन्न सक्नुहुन्छ हैन, बिकेम अ टिचर पनि भन्न सक्नुहुन्छ। तपाईँको के छ त लक्ष्य त्यो भन्न सक्नुहुन्छ तपाईँले लेभल 1। अनि लेभल 2 मा पनि त्यही हो, in future I would like to be a good professor. अब यसमा चाहिँ अलिक एडभान्स तरिकाले भन्दाखेरि चाहिँ के भयो त, इन फ्युचर म भविष्यमा चाहिँ I would like to be a good professor, म एउटा चाहिँ असल प्रोफेसर बन्न चाहन्छु, अथवा I would like to be a good doctor, good engineer, good pilot अथवा गुड फार्मर हैन, असल किसान पनि बन्न सकिन्छ नि। हो, त्यो कुराहरूलाई तपाईँले यहाँ भन्न सक्नुहुन्छ है त। ल, अब अन्त्यमा हामीले के गर्नुपर्छ त भन्दा क्लोजिङ गर्नुपर्छ आफ्नो परिचयको। अब क्लोजिङ गर्दा कसरी गर्ने त, लेभल 1 अनुसार तपाईँले क्लोजिङ गर्न चाहनुहुन्छ भने thank you sir, thank you friends हैन, यति भने भयो। अन्तिममा thank you sir अथवा thank you friends, अब को छ त्यहाँ त्यसलाई धन्यवाद भन्नुभयो भने सक्यो। अब तपाईँले लेभल 2 अनुसार भन्न चाहनुहुन्छ भने चाहिँ that's all about me, यो मेरो बारेमा चाहिँ यति हो। अनि thank you for listening, मलाई सुनिदिनु भएकोमा धन्यवाद छ। Thank you sir, सरलाई धन्यवाद हैन। Thank you all of you, यहाँ आउनुभएका सबैजनालाई धन्यवाद, thank you भनेर तपाईँले आफ्नो परिचयलाई क्लोजिङ गर्नुपर्ने हुन्छ। ल, अब समग्रमा हाम्रो अन्तिमसम्ममा हेर्दा हाम्रो परिचय कस्तो भयो त, रेडी भयो लेभल 1 र लेभल 2 अनुसार है त। ल, अब हामीले सबैभन्दा पहिला लेभल 1 अनुसार परिचय दिने प्र्याक्टिस गरौँ। अथवा तपाईँ बिगिनर हुनुहुन्छ भने अब यो लेभल 1 अनुसार प्र्याक्टिस गर्नुहोस् र यसै अनुसार दिनुहोस्। तपाईँलाई आफ्नो परिचय दिन कति लाग्छ? 1 मिनट लाग्छ होइन, म फलानु हो यस्तो यस्तो भन्न। अब यहाँ यसरी नै भन्नुपर्छ इङ्ग्लिसमा। हेर्नु त, अब कसरी भन्ने त? Thank you ma'am, let me introduce myself. At first, good morning ma'am and all my dear friends. Hello friends, my name is Santosh Karki. I am from Sunsari. I am reading in class 11 in Dharmodaya Secondary School. My hobbies are visiting new place and making new friends. My aim is to become a social worker. Thank you sir, thank you friends. ल, तपाईले यसरी लेभल 1 अनुसार आफ्नो परिचय दिन सक्नुहुन्छ। यो परिचयलाई तपाईले कपीमा लेखेर आफ्नो बनाउन पनि सक्नुहुन्छ है त। अब लेभल 2 अनुसार तपाईले भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दा, Thank you sir for giving me opportunity to introduce myself in this class. Hello and hi to all my dear friends and respected teacher Navdeep sir. It's me Lakshmi Prasad Timsina. Actually I am from the beautiful place Jakanjora, which lies in Sunsari district, but I am living here at Biratnagar. I am the student of 1 year B.Ed in Purvanchal University. I am interested in reading, writing, visiting new place and making new friends. In future, I would like to be a good professor. That's all about me. Thank you for listening. Thank you sir. Thank you all of you. ल हेर्नु त कति राम्रो परिचय भयो नि। तपाईले पनि एकचोटि भिडियोलाई पज गरेर भन्ने प्र्याक्टिस गर्नुहोस्, यसलाई पढ्ने प्र्याक्टिस गर्नुहोस्, रिडिङ गर्नुहोस्, अनि तपाईलाई यसलाई कपीमा राइटिङ पनि गर्नुहोस् है। अनि राइटिङ गरिसकेपछि तपाईले यसलाई आफ्नो बनाउनुहोस्। आफ्नो बारेमा तपाईको त माई नेम इज फलानो, म यस्तो त गर्दैछु हैन, अब मेरो यो बन्ने लक्ष्य छ, अहिले म यो गर्दैछु। तपाईले कुनै जब इन्टरभ्यूमा जाँदाखेरि पनि आफूले यो परिचय भन्नुभयो भने त्यो इन्टरभ्यू लिने व्यक्तिले पनि के भन्छ त भन्दा, ओहो यो मान्छेले आफ्नो परिचय नै राम्रो भनिसक्यो भनेपछि यो मान्छे इन्टेलेक्चुअल छ है त, बौद्धिक छ यो मान्छे भनेर उसले सुरुमै तपाईलाई चाहिँ इभ्यालुएसन गर्छ, मूल्याङ्कन गर्छ है त। How was the video? आजको भिडियो तपाईलाई कस्तो लाग्यो त? पक्कै पनि हेल्पफुल लाग्यो होला हैन। आजको भिडियोमा मैले तपाईलाई how to give our introduction to other people, अरू व्यक्तिलाई हामीले हाम्रो परिचय कसरी दिने त अंग्रेजीमा भनेर तपाईलाई सिकाएँ। यो भिडियो हेरिसकेपछि तपाईले पक्कै पनि आफ्नो परिचय दिन सिक्नुभयो होला, अथवा सिक्नु भएको छैन भने यो भिडियोलाई हेरेर अझै पनि प्र्याक्टिस गर्नुहोला। तपाईलाई मैले आज 60 डेज स्पिकिङ इङ्ग्लिस कोर्सको डे 40 मा आफ्नो परिचय कसरी दिने भन्ने कुरा सिकाएँ। आजको भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्नुहोला, साथसाथै तपाईहरु जस्तै साथीहरूलाई सेयर पनि गर्नुहोला। त्यस्तै गरी तपाईहरुले मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने don't forget to subscribe, subscribe गर्न पनि नभुल्नुहोला भन्दै हवस् त, नमस्कार, बबाई। यहाँहरूको दिन शुभ रहोस्। Keep learning, keep supporting and keep growing. Thank you so much.